हेलो एभ्रिवान, आजको यस भिडियोमा हामी जापानिज कन्टिन्युअस फर्मको बारेमा सिक्नेछौँ, जस्तै पिउँदैछु, खाँदैछु, गर्दैछु भनेर जापानिजमा कसरी भन्ने त। यसको लागि हामीले तेइमास भन्ने फर्ममा लानुपर्नेछ। अब यो तेइमास फर्ममा लैसकेपछि हामीले त्यो भर्बलाई कन्टिन्युअस फर्मको लागि युज त गर्न सकिन्छ, त्यसबाहेक अरू कुराको लागि पनि युज गर्न सकिन्छ, जस्तै करेन्ट स्टेट अथवा ह्याबिटको लागि अथवा टेम्पोररी सिचुएसनको लागि। यसको बारेमा पनि आजको यस भिडियोमा डिटेलमा कुरा गर्नेछौँ। अब यो तेइमास फर्ममा लानको लागि, कन्टिन्युअस फर्ममा लानको लागि हामीले सबैभन्दा पहिला ग्रुप 1, ग्रुप 2 र ग्रुप 3 को भर्बलाई राम्रोसँग चिन्न जरुरी छ। यदि तपाईँहरूलाई अहिलेसम्म ग्रुप 1 र ग्रुप 2 अनि ग्रुप 3 को भर्ब छुट्याउन आउँदैन भने तपाईँहरूले मेरो युट्युब च्यानल the गाइजिनमा गएर यो मास फर्मको भिडियो हेर्नुभयो भने तपाईँहरूले ग्रुप 1, ग्रुप 2 र ग्रुप 3 को भर्ब मजाले छुट्याउन सक्नुहुन्छ। त्यसबाहेक मैले अरू इम्पोर्टेन्ट भिडियोहरू पनि राखेको छु जुन तपाईँहरूले हेर्न सक्नुहुन्छ। अब तपाईँहरूलाई ग्रुप 1, ग्रुप 2 र ग्रुप 3 को भर्ब राम्रोसँग छुट्याउन आउँछ भन्ने सोचेर म अगाडि बढ्छु है त। सबैभन्दा पहिला हामी यसमा चाहिँ फुकुस्यु गर्दै अथवा रिभाइज गर्दै हेर्नेछौँ। सबैभन्दा पहिला ग्रुप 2 को भर्बलाई तेइमास फर्ममा लानको लागि चाहिँ के गर्नुपर्छ त? कन्टिन्युअस फर्ममा लानको लागि के गर्नुपर्छ त? जस्तै ग्रुप 2 को भर्बमा जहिले पनि लास्टमा रु हुन्छ अनिवार्य रूपमा, त्यो हामीले अगाडिको भिडियोहरूमा पनि कुरा गरिसकेका छौँ। अब त्यो पछाडिको रु जुन छ नि त्यसलाई चाहिँ हटाएर तेइमास जोड्ने मात्रै हो। फर इक्जाम्पल मिरु, मिरुको पछाडिको रु हटाउने अनि के जोड्ने? तेइमास। के हुन्छ? मितेइमास, हेर्दैछु। आबिरु भनेको के हो? नुहाउनु। अब लास्टको रुलाई हटाएर तेइमास जोड्यौँ भने के हुन्छ? आबितेइमास भनेको नुहाउँदैछु, अहिले प्रेजेन्ट टाइममा नुहाउँदैछु। ताबेरु, ताबेरुको लास्टको रुलाई हटाउने अनि के राख्ने? तेइमास, ताबेतेइमास, खाँदैछु। नेरु, लास्टको रु हटाउने, तेइमास जोड्ने, नेतेइमास, सुत्दैछु। अब यो नेतेइमासले चाहिँ निदाएको छु भन्ने मिनिङ चाहिँ दिँदैन, सुत्दैछु, पल्टिँदैछु भन्ने मिनिङ दिन्छ होइन। ओसिएरु, अब लास्टको रु हटाउने अनि तेइमास जोड्ने, के भयो? ओसिएतेइमास, सिकाउँदैछु। यसै चाहिँ तपाईँहरूले सेकेन्ड ग्रुपको भर्बलाई चाहिँ तेइमास फर्ममा लान सक्नुहुन्छ। एकदमै सजिलो छ, लास्टको रुलाई हटाउने अनि तेइमास जोड्ने मात्रै हो। अब नेक्स्ट फर्स्ट ग्रुपको भर्बलाई चाहिँ कसरी लाने त? फर्स्ट ग्रुपको भर्बलाई ते फर्ममा लानुपर्छ प्लस इमास जोड्नु भयो भने तेइमास फर्ममा जान्छ। अब यो ते फर्मको बारेमा मैले अगाडिको भिडियोहरूमा पनि भनिसकेको छु, जुन तपाईँहरूले मेरो युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ। त्यही पनि आज हामी फेरि रिभाइज चाहिँ गर्नेछौँ है त। ग्रुप 1 को भर्बमा जहिले पनि लास्टमा यो लेटरहरू हुन्छ होइन, भर्बको लास्टमा जहिले पनि यही लेटरहरू हुन्छ। अब यो लेटरहरूमध्ये उचुरु आयो भने चिसाई चु तेमा लानु पर्यो, मुबु नुमा आयो भने उ देमा लानु पर्यो, कु आयो भने इ तेमा लानु पर्यो, गु आयो भने इ देमा लानु पर्यो, सु आयो भने स्तेमा लानु पर्यो। यो चाहिँ फर्मुला हो ते फर्ममा लाने। अब तपाईँहरूले पहिला भर्बलाई ते फर्ममा लाने अनि पछाडि इमास जोड्नुपर्छ भन्ने मैले अगाडि नै भनिसकेको छु। सो अब हेरौँ है त स्टेप बाई स्टेप। जस्तै खाउ, खाउको पछाडि के छ? उ। यदि उ भयो भने त्यसलाई ते फर्ममा लानमा के गर्नुपर्छ? उ हटाएर चिसाई चु ते राख्नुपर्छ। सो चिसाई चु ते राखेपछि के भयो? खाते, अनि इमास जोडेपछि खाते इमास। अब खाकुको पछाडि के छ? कु, कु हुँदा के राख्ने? इते। सो के हुन्छ? अनि के जोड्ने? इमास जोड्ने, खाइते इमास भनेको लेखिरहेको छु। अब हानासुको लास्टमा सु छ, सुलाई हटाएर के राख्ने? स्ते, अनि प्लस के जोड्ने? इमास, हानास्ते इमास, हानास्ते इमास भनेको बोलिरहेको छु। योमुको लास्टमा मु हुन्छ, मुलाई ते फर्ममा, योमुलाई ते फर्ममा लाँदाखेरि के हुन्छ? मु हटाएर उम दे राख्ने, मु हटाएर उम दे राख्ने प्लस इमास गर्ने, के हुन्छ? योन दे इमास। यसै चाहिँ तपाईँहरूले फर्स्ट ग्रुपको भर्बलाई ते फर्ममा लगेर प्लस इमास गर्नुभयो भने चाहिँ ते इमास फर्ममा जान्छ, अर्थात् कन्टिन्युअस फर्ममा जान्छ। अब फर्स्ट ग्रुपको पनि भयो, सेकेन्ड ग्रुपको पनि भयो। अब थर्ड ग्रुपको चाहिँ एकदमै सजिलो छ। थर्ड ग्रुपमा दुईटा मात्र भर्ब भएका कारणले अब तपाईँहरूले यसलाई सिधै घोकिदिँदा फरक पर्दैन। सुरुको स्तेइमास गर्दैछु, कुरुको खितेइमास आउँदैछु अथवा आइरहेको छु। यसै चाहिँ तपाईँहरूले थर्ड ग्रुपको सरासर घोकिदिँदा पनि फरक पर्दैन, किनकि दुईटा मात्र छ, सुरुको स्तेइमास, कुरुको खितेइमास। अब तपाईँहरूले तेइमास फर्ममा लैसकेपछि यसलाई अरू विभिन्न फर्ममा लान एकदमै सजिलो छ। तेइमास भनेको के भयो? गर्दैछु होइन। अब यो तेइमास भनेको एकदमै पोलाइट फर्म हो, किनकि यहाँ मास छ, मास आउने बित्तिकै तपाईँले पोलाइट फर्म भनेर बुझ्दा हुन्छ। अब यहाँ तर तेइरु छ नि, यो चाहिँ नर्मल फर्म हो, जस्तै साथीभाइहरूसँग बोल्दाखेरि तेइरु हामीले युज गरिन्छ। अब स्तेइमास अब यो मास हटाएर इरु राख्ने मात्रै हो, त्यो भनेको पोलाइट फर्मबाट नर्मल फर्ममा जान्छ। अब यो तेइमासको नेगेटिभ फर्म पनि एकदमै सजिलो छ। तेइमासको यो इमास छ नि, इमासलाई हटाएर इमासेन राख्ने हो। स्ते इमासेन हैन, योन्दे इमासेन हैन, ते इमासको सट्टा इमासेन राखेपछि यो के भयो? नेगेटिभ पोलाइट फर्ममा गयो। अब यो नेगेटिभ नर्मल फर्ममा के हुन्छ? ते इरुको सट्टा ते इ, इरु हटाएर नाइ, ते इनाइ, सिते इनाइ हैन, नोन्दे इनाइ। त्यो चाहिँ के भयो? कन्टिन्युअसको नेगेटिभ फर्म नर्मलको। यसरी चाहिँ तपाईहरुले एउटा पढ्नुभयो भने सबै मजाले गर्न सक्नुहुन्छ। Step by step, one by one example पनि हेरौँ है त, अझै सजिलो हुन्छ। जस्तै तेइमास हाम्रो पोलाइट फर्म भयो, तेइरु हाम्रो के भयो? क्याजुअल फर्म भयो। इमा गोहान ओ ताबेते इमास, भात खाँदैछु। अब त्यसलाई नर्मल फर्ममा भन्दाखेरि के हुन्छ? इमा गोहान ओ ताबेतेरु साथीहरूलाई भन्दाखेरि। अब यसलाई चाहिँ तेइमासको चाहिँ नेगेटिभ फर्ममा चाहिँ कसरी लाने? इमा गोहान ओ ताबेते इमासेन, ताबेते इमासेन, खाइरहेको छैन। अब त्यसलाई चाहिँ क्याजुअल फर्म अथवा नर्मल फर्ममा लाँदाखेरि नेगेटिभमा इमा गोहान ओ ताबेते इनाइ। यसरी चाहिँ तपाईहरुले पोजिटिभ, क्याजुअल पोजिटिभ, नेगेटिभ अनि क्याजुअल नेगेटिभमा लान सक्नुहुन्छ, एकदमै सजिलो छ। अब तपाईहरुले डिफ्रेन्ट फर्ममा लान त बुझिसक्नुभयो। अब हामी तेइमास अर्थात् कन्टिन्युअस फर्मको चाहिँ युज कसरी गर्ने, के केमा युज हुन्छ भनेर स्टेप बाई स्टेप हेर्नेछौँ है त। सबैभन्दा पहिला यहाँ नम्बर 1 मा तपाईले देख्न सक्नुहुन्छ, केही कुरा अहिले तपाईले गरिराख्नु भएको छ भने त्यसमा तेइमास युज हुन्छ। जस्तै नोन्दे इमास भनेको पिउँदैछु, अहिलेको समयमा प्रेजेन्ट टाइममा पिइराखेको छु, त्यति बेला के हुने भयो? तेइमास युज हुने भयो। अनि अर्को तपाईहरुको करेन्ट स्टेट बुझाउनको लागि पनि तेइमास युज हुन्छ। जस्तै बिहा गरेको छु हैन, अहिलेको करेन्ट स्टेट के हो? हो नि त, म्यारिड भएको स्टेट हो। त्यस्तो त्यस्तो देखाउनलाई पनि तेइमास युज हुन्छ। अनि थर्डमा चाहिँ तपाईको ह्याबिट, बानी देखाउनलाई पनि हामीले तेइमास युज गरिन्छ जापानिजमा। फोर्थमा टेम्पोररी सिचुएसन देखाउनको लागि पनि हामीले तेइमास युज गरिन्छ जापानिजमा। अब यति मात्र भन्दा तपाईहरुलाई अलिकति कन्फ्युजिङ हुन सक्छ, so step by step example पनि हेरौँ है त। सबैभन्दा पहिला डुइङ राइट now अथवा तेइमास युज गरेर अहिले भर्खरै गरिरहेको काम चाहिँ कसरी भन्ने हैन, अब के कस्तो कस्तोमा युज हुन्छ। जस्तै इमा बेङ्क्यो सितेमास, अहिले पढिरहेको छु, अहिले भर्खर नै पढिरहेको छु, बेङ्क्यो सितेइमास। देवा सितेमास, इमा देवा सितेमास अथवा म अहिले फोन गर्दैछु। गोहान ओ ताबेतेइमास, भर्खरै अहिले भात खाइरहेको बेला छ, सो गोहान ओ ताबेतेइमास। यसरी भर्खरै गरिरहेको कुरामा तेइमास युज हुन्छ। अब अर्को छ करेन्ट स्टेट, अब अहिलेको चाहिँ सिचुएसन के छ, के अवस्था छ, यो चाहिँ कस्तो भन्दाखेरि काम चाहिँ पहिल्यै भइसकेको अनि त्यसको असर चाहिँ अहिले पनि रहिरहेको कुरामा हामीले तेइमास युज गरिन्छ। फर इक्जाम्पल निहोन नि सुन्देइमास। अब निहोन नि सुन्देइमास भन्नुको अर्थ म जापानमा बसिरहेको छु, बसिरहेको छु मतलब थचक्क बसेको होइन, बाँचिरहेको छु भन्न खोजेको। अनि खेक्कोन सितेइमास, खेक्कोन सितेइमास, बिहा चाहिँ पहिल्यै भइसक्यो तर त्यसको असर अहिले पनि छ, अहिले पनि म्यारिड नै छु भन्नुको अर्थ यति बेला पनि हामीले के युज गरिन्छ? तेइमास युज गरिन्छ। अनि अर्को छ डोआगा आइतेइमास भनेको ढोका खुल्ला छ, खोलेको चाहिँ अघि नै हो तर अहिले पनि अझै खुल्ला छ, त्यसकारण केही कुरा चाहिँ अहिलेको करेन्ट स्टेट बताउनको लागि चाहिँ हामीले के युज गरिन्छ? तेइमास। सो दोआगा आइतेइमास, करेन्ट स्टेट के छ? खुल्ला छ। सो यस्तो बेलामा पनि हामीले तेइमास युज गरिन्छ, कन्टिन्युअस फर्म युज गरिन्छ। अनि अर्को छ ह्याबिट, कुनै गरिरहेको ह्याबिट भन्नको लागि पनि हामीले तेइमास अर्थात् कन्टिन्युअस फर्म युज गरिन्छ। जस्तै माइनिची निहोङ्गो हो बेङ्क्यो सितेइमास, आसा कोही हो नोन्देइमास, बिहान कफी पिउने गरिरहेको छु, कफी पिउँछु भन्नुको अर्थ यो कफी पिउने, बिहान कफी पिउने चाहिँ के भयो? ह्याबिट भएको कारणले हामीले यसलाई चाहिँ कन्टिन्युअस फर्ममा भन्छौँ। सिउमाचु वा जिम इत्तेइमास, हरेक विकेन्ड आफू जिम गइरहेको बानी छ भने म चाहिँ हरेक विकेन्ड चाहिँ जिम जान्छु भन्ने बेलामा चाहिँ तेइमास फर्मबाट हामीले युज गरिन्छ अथवा तेइमास फर्मबाट हामीले भनिन्छ। अब अर्को छ कुनै टेम्पोररी सिचुएसन बुझाउनको लागि पनि हामी तेइमास युज गरिन्छ। जस्तै इमा टोकियो दे हातराइतेमास, सधैँ अरू ठाउँमा काम गर्थेँ तर अहिले चाहिँ टोकियोमा काम गर्दैछु भनेर त्यो एउटा टेम्पोररी सिचुएसन भन्ने बेलामा पनि हामीले तेइमास युज गरिन्छ। इमा टोकियो दे हातराइतेमास, म अहिले टोकियोमा काम गर्दैछु। साइकिङ वा इसोगासिकु सितेमास, पछिल्लो दिनहरूमा म अलि व्यस्त छु भन्नुको अर्थ अगाडि अगाडि दिनहरूमा चाहिँ त्यति व्यस्त थिएन तर रिसेन्टली चाहिँ अलिकति व्यस्त भएको छु अथवा बिजी भएको छु भनेर बुझाउनको लागि हामी यो कन्टिन्युअस फर्म युज गरिन्छ। अनि थर्डमा छ इमा आरुबाइतो सितेमास भनेको अब पहिला पहिला केही पनि गर्थिनँ अथवा अरू केही गर्थेँ तर अहिले चाहिँ पार्ट टाइम जब गर्दैछु है भनेर मिनिङ जनाउनको लागि पनि हामी अहिलेको करेन्ट सिचुएसनको मिनिङ जनाउनलाई पनि हामी तेइमास फर्म युज गरिन्छ। यसै चाहिँ तपाईँहरूले कन्टिन्युअस फर्म अर्थात् ています form use गर्न सक्नुहुन्छ। यसले चाहिँ भर्खरै गरिरहेको काम मात्र नभएर करेन्ट स्टेट लगायत ह्याबिट लगायत टेम्पोररी सिचुएसनको पनि मिनिङ दिन्छ। सो यसरी चाहिँ तपाईँहरूले जापानिजमा ています use गर्न सक्नुहुन्छ। हस् त, आजको लागि यति नै। यदि तपाईँहरूलाई यो भिडियो इन्फर्मेटिभ लाग्यो भने मलाई फलो गर्न नबिर्सिनु होला। म यस्तै इन्फर्मेटिभ भिडियोहरू लिएर आइरहेको छु अनि आइराख्नेछु। Till then, see ya.